अझ ठुलो स्वरले बोल्नु न, मम्मीलाई सुनाइदिनु। दिदीको पालि, दिदीलाई सौक हान्नु दिदीलाई पनि थाहा छैन। दिदी लगेज पनि ठ्याक्कै आयो। कतिवटा लगेज बोकेर आयो होला यसले। लगेज कतिवटा बोकेर आयो? दुइटा? ए अर्को पनि छ। किन यत्रो ल्यायो बा? झोलाभित्र के छ भन्ने एउटा हुन्छ। आज अर्को दिनको सुरुवात भइसक्यो। अनि हाम्रो आज दिवाली छ। दाइ ढक्क पूजाले भाइ क्यामेरा बोकिरहेछ। हाम्रो टोलको सिजन मान्या भाइ भिडियोहरू पनि खतरा गर्छ। अनि माथि गएर यसो आज दिवाली छ नि त, दिवालीको झरेको ठ्याक्कै रेडी भएर आएछ। ल सबैजना खाँदै हुनुहुन्छ, म पनि ढक्क एकैछिन खान्छु। ल यता पनि गर्दै हुनुहुन्छ होइन। यहाँ क्या बस्न आयो क्या, बाबालाई खाइन्छ। Guys welcome back to my channel. के गर्दै हुनुहुन्छ है? खानासाना खानुभयो होला? ठ्याक्कै अहिले चाहिँ 12:30 1 बज्यो। खाना पनि खानु भइसक्यो होला। मैले पनि खाना त खाइसकेँ। बिहे भए आउँदो रहेछ क्या, मलाई सक हानिदिरहेको। आउँछु त भन्नु भनिरहेको थिएँ। अब यसले जहिले पनि आउँछु आउँछु भन्छ, आउँछ कहिले होइन भनेर मैले भनिरहेको थिएँ होइन। आउँछु दाइ पोख्न सरप्राइज दिन्छु भनिरहेको थिएँ त, फोन गरिरहेको थिएँ क्या। अनि ठ्याक्कै उहाँ पुगिसकेको रहेछ एयरपोर्ट। त्यसलाई कुरेर बस अब टक्कै घाम ताप्छु एकछिन, त्यसलाई कुरेर बसिरहेको छु क्या म चाहिँ। ठ्याक्कै दाइ फेरि मम्मीहरूलाई नभन्नु भनेको छ, मैले कसैलाई भनेको छैन क्या। उसले मलाई भिडियो कल गरिरहेको थियो एयरपोर्टबाट, अनि म चाहिँ त्यसलाई कुरेर बसिरहेको छु क्या। अब त्यहाँ जान्छु एकछिन, घाम ताप्छु आनन्दले। हाम्रो घरमा चाहिँ घाम गइसक्यो, यता ठुलो घर चाहिँ लगाइरहेको छु। अब टक्कै यहाँ बस्छु, अनि त्यो ट्याक्सीमा आउँछु क्या। दुईजना सन्देश र ऊ पनि गएको रहेछ, विश्वास पनि। मैले सन्देश त अस्ट्रेलिया पुगेछ क्या हो भन्दै लागेँ। पछि सानो आएपछि विश्वास लाग्यो कि ल आइसकेको रहेछ भनेर। एयरपोर्टमा खाना खानु लाग्छ अरे दाइ, कसलाई नभन्नु भनेर भनेको छ। म त्यसलाई नै कुरेर बसिरहेको छु क्या। अब ढक्क त्यहाँ आएपछि भिडियो खिच्छु, उसको मम्मीलाई सरप्राइज दिन्छु भनेर भनिरहेको छु क्या। कसैलाई पनि थाहा छैन, मलाई मात्रै थाहा भयो क्या। गाइज म ठ्याक्कै भ्लग हेरेर बसिरहेको थिएँ, भाइले ठ्याक्कै फोन गरेर दाइ म नैका भाइ पुगेँ अरे। मम्मीहरू कहाँ हुनुहुन्छ भन्दा त अब आन्टी माथि हुनुहुन्छ, रुममा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ कि, अब मलाई ह्यान्डल गर भनेर भन्थ्यो। अब आन्टी भित्र भए चुकुल लगाइदिने कुरो भएन होइन। ल ल आइज, सुतिरहनु भएको छ कि भनेर भनेको छु। एकचोटि म चेक गर्छु। ओके म्यानेज गरौँ न दाइ भन्दा थियो, सुतिरहनु भएको जस्तो सुताइदिएर ठिक छ भाइ, आइहाल्छ नि होइन। सुतिरहनु भएको छ, यस ठिक छ ठिक छ, कहीँ पनि हुनु न, सुतिरहनु भएको छ। बिहेको भाइ ठ्याक्क आउँछ अनि म हजुरहरूलाई देखाउँछु क्या। गाइस भाइ पनि ठ्याक्कै आयो, दाइ लिन गएको रहेछ। दाइलाई पनि भनेको थिएन कि अहिले, कसैलाई पनि भनेको थिएन, फोन गरेर बोलाएको होला। अब आन्टी सुतिरहनु भएको छ के गर्नु, अघि भर्खरसम्म त सुतिरहनु भएको थियो होइन, अब अहिले उठिसक्नु। म त्यो मैले गाडी सिधै ग्यारेजभित्र छिरा भन्ने क्या त। ल ढक्क आउँदैछ भाइ, आन्टी उठिसक्नु भयो कि के हो क्या? ए दाइले ढक्क लिएर आइरहेछ। ल ठ्याक्कै मैले ग्यारेजभित्र छिरा भनेर भनेको गाडी। ल हो ठ्याक्कै यतापट्टि आइरह। ल यो चाहिँ मुकुन्दे भाइ, मैले त यो पनि गएछु क्या, अस्ट्रेलिया गएछु क्या हो भन्दा लाग्यो। यो चाहिँ सानै भाइ, अनि अर्को भाइ चाहिँ उहाँ आउँदैछ, अस्ट्रेलियन भाइ चाहिँ। सानै मम्मी हेर्दैछ माथि सुतिरहनु, मम्मी हेर्दैछ, सुतिरहनु भएको थियो अघि। टक्क गाडी ग्यारेजभित्र छिरा भने क्या मैले दाइलाई, अनि त्योबाट छिराउनु ला। ल गेट खोल्दैछ केटाहरूले। आन्टीले हेर्नुभयो भने साइको हुनुहुन्छ क्या, झन् बेग भाइले सरप्राइज दिनु भनेर भन्नु थियो होइन। ल बेग भाइ ठुलो। ल यो पो लड्दै। ओइ के हारा यो आन्टी चाहिँ उहाँ माथि हुनुहुन्छ, हेर्नु भएको छैन क्या, बन्दै छ जे होस्। कोठा भाइ चाहिँ यहाँ छ क्या, welcome back है भाइ। ल बिहेको भाइ चाहिँ यहाँ छ कि, क्यामेरा स्यामेरा सब बोकेर आएको। ओइ छिटो ओइ बिहेक भाइ, ओइ बिहेक भाइ छिटो त्यहाँ जानु, त्यहाँबाट हेरिदिन्छ क्या। ल बिहेक भाइ ठ्याक्कै छिटो।
आन्टी माथि सुतेर माथिले ढोका ढक ढक हान्छ अब। ल ल, यसले सरप्राइज, यसले त मलाई पहिलेदेखि नै भनिरहेको थियो म आउँछु आउँछु भनेर मैले नपत्ता क्या। यसले जहिले पनि आउँछु भन्छ आउँछ, कहिले पनि नआउने।
सबै भयो ल।
अनि यो बेला चाहिँ ठ्याक्कै सरप्राइज हान्थ्यो क्या। यहीँ खोलेर छोड्दै बिस्तारै बिस्तारै आन्टी सुतेर बिस्तारै। भाइ त्यो अस्ति नै पनि यसले सरप्राइज दिएको थियो क्या, दिन्छ यसपालि पनि ढक्का छ। अझ ठुलो स्वरले बोल्नु न, मम्मीलाई सुनाइदिनु।
आमा
पन्थीलाई ढकढक हान्दा हान्ने मुख खोल्दैन। दाइ पनि भित्रै हुनुहुन्छ, अङ्कल पनि, दुईजना भित्रै हुनुहुन्छ क्या, मम्मी ड्याडी होइन। बिहे भएर सरप्राइज दिन्छ। हेलो कि पक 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 छिट छिट बिहे भयो।
म त आइदिएँ आज आइदिएँ।
गिफ्ट ल्याइदिएको छु मैले।
के भन्नु
ल
को भएको
सक्ट दुईजना
गिफ्ट
तैँले 3 बजे कुरा गर भने होइन?
सक्ट भएर,
500।
दुईजना सक्ट भएर क्या।
हो भने अचम्म छ।
के चाहिँ फेरि
दुईजना सक्ट भएर क्या। दाइ पनि त्यो हुनुहुन्थ्यो होइन, अङ्कल पनि आन्टी पनि हुनुहुन्थ्यो। बिहे भाइले सक्ट हान्यो।
3 बजे कुरा गर्छु भने
अनि मैले 3 बजी कुरा गर्छु भने होइन, कति बज्यो ल? ल हेर्नु त ठ्याक्कै, ल ठ्याक्कै 3 बजे ल,
ठ्याक्कै 3 बजे ठ्याक्कै रुनु।
को आएछ?
ठ्याक्कै 3 बजे ल हेर्नु त।
को आएछ? विवेक मामा आएछ साने। ल विवेक मामा आएछ साने।
अङ्कल पनि, भान्जा पनि, आन्टी पनि टक्क बिहेक
3 बजे कुरा गर्छु भने किन
ल म अनि 3 बजी कुरा गर्न आएँ त, ल भन्नु त।
भाइले हेर्नु हेर्नु
ल मैले त झन् आज हेरेको थिइनँ म।
ठ्याक्कै बिहेक भयो। ल
ल
जा ओ भनेको
कहाँ जाने?
मलाई यस्तै
त्यहाँबाट उसले
सक्ट भएर
गाली गरेको म भनेको थिएन नि त।
यो झन् यो त नराम्रो
पापा पापा
यो बिहानै गएको थियो नि, कसैलाई पनि नभनिकन गएछ क्या।
मैले भने होइन, खुसीको दिन आउँदै
यो सबैभन्दा
साने मलाई चिन्यो?
ल
यत्रो भनेको थिएँ तपाईँले त।
यहाँ आउन।
ऊ त मजाले म सफल
जाऊ जाऊ
भान्जा पनि ठ्याक्कै।
के अरे सन्देश कि
मैले हामी दुई
मामा, जाऊ न मामा, विवेक मामा।
म त
ल
चिन्यो मलाई?
होइन बिचार जान्ला भने नि बिचार सन्देश आएछ
चिन्यो?
मेरो भाइ,
भनेर म यहाँ सुतेको थिएँ, उठेँ
मन त्यही त को आएको थियो माथि आयो।
ल भान्जासँग कुरा गर्दैछ अहिले।
अनि म चाहिँ
भान्जाले ठ्याक्कै भेटेँ।
चिन्यो मलाई?
चिन्यौ तो
को भन त? को भन त? को मामा भन त?
को मामा?
विवेक मामा?
बिचार यहाँ सुत्दा अनि म त अनि सन्देश बिचार जान्ला भनेर अनि बिचार ढोका
ठ्याक्कै दुईजना यही हुनुहुन्थ्यो, ठ्याक्कै सल्ट भएर क्या।
मेरो साने
खोल न, म के अरे यहीँ खुल्लै छ आऊ भयो।
अर्को घर सरप्राइज हान्नु छ, कपिल दाइ घरमै हुनुहुन्छ। कपिल दाइलाई चाहिँ एकचोटि सक हात्ती पनि बिहेक भइआएको भाइ रैला हात्ती पर्छ है, रैला मात्रै जहिले पनि।
सर दिदी खोइ त
सर दिदी मार जानु भएको छ,
यहाँ माथि उता
मार जानु भएको छ कि यता हुनुहुन्छ?
माथिमा हुनुहुन्छ र?
खै रुममै हुनुहुन्छ है। ल अब यहाँ फेरि चुकुल लाग्छ क्या, समस्या यहाँ छ क्या, तल लाग्छ क्या त्यहाँ।
विश्वास गरेर खोल न।
सानो भाइ ढोकल त जा।
तिमी क्या सब
सक भएर पनि सक भएर क्या बिहेकलाई देखेर
जोरी डराउनु
नानी पनि सक भएर क्या आन्टी पनि देखेर।
को म कसो छ घरमा?
ठ्याक्कै कपिल दालाई भेट्न आयो, कपिल दा हुनुहुन्न अरे, कोही पनि हुनुहुन्न अरे घर।
कोही नै छैन?
अब एकछिन कपिल दाले एकछिन आउनुहुन्छ होला नि। कपिल दा ईश्वर चाहिँ गाडी लिएर जानु भएको छ। हामी चाहिँ ठ्याक्कै हाम्रो अहिले पुरानो घरमा छौँ क्या, दाइहरू बस्नु भएको थियो नि, त्योबाट दाइले नै एकचोटि सरप्राइज हानिदिउँ न त भन्न आएको, दाइ नै हुनुहुन्न रहेछ क्या।
कपिललाई फोन गरौँ न।
कपिल दालाई फोन हान्यो, कहाँ हो त्यो के हो भनेको ताल हान्छ।
ऊ भन, मैले हिजो जग्गा कुरा गरेको छु कि त्यो दाइसँग।
त्यही ताल हान्छ।
के अरे म मेरो नम्बर छैन क्या, मैले अर्कै नम्बर लिएर आएको छु क्या।
हुन्छ हुन्छ, आयो
छैन त्यो म
कपिललाई नै भन्छ।
स्कुटी चाहिन्छ म बोल्छु के
खोजा फोन कपिल सिग्नललाई
अनि म गर्छु।
अरे विश्वासको साथी जग्गा।
फोन गरेर स्याभेज हाल्नु लाग्यो भाइले। दिदीको पालि दिदीलाई सक हान्नु, दिदीलाई पनि थाहा छैन।
दिदी पछाडि पनि कस्तो नि अरे।
बल्ल त थाहा पाएर क्या, एक मिनट हेरेपछि थाहा पाएर क्या दिदीले।
के सन्देश पनि त्यस्तो हुन्छ।
एक मिनट हेरेर थाहा पाउनु भएन क्या भाइले, नचिन्ता। त्यही त छ हाम्रो।
कस्तो सरप्राइज!
अब यो पन्टी पनि यत्तिकै हेरिहाल्यो भन्नु भएन क्या, कसैलाई थाहा नै थिएन
कसैलाई थाहा नै छैन।
अब किन?
नि।
म त कस्तो भयो है, म त के हो के हो भन्ने, मैले सानो कहिले ढोका खोल्दैन नि त, किन सानो ढोका खोल्यो भन्ने भएर।
ल सबैजना सरप्राइज हुनुभएछ।
भान्जा बिचरा डरायो डरायो, भान्जा डरायो डराएछ, आज आउँदैन भन्छ अँ भने
दिदी सक्नु भएर क्या भाइलाई देखेर एकछिन त हेरे हेरे हुनु भएर नि ऊ गरिदिनु भएर क्या।
नचिन्ने। फेरि सन्देश र मैले होइन माथि हरियो होइन तल कालो होइन,
कालो जुत्ता पनि एउटै छ भने क्या दुईजनाको।
सन्देश भन्नुभएछ क्या दिदीले चाहिँ, तर भाइ हो त्यो क्या। भाइको ठ्याक्कै क्यामेरा छ, यो क्यामेराबाट हान्नुपर्छ बुझिस्
यो त ऊ मात्र भने दुई सुटकेस छ भने
के बात रे। कास्टिङ दुई किस्तीको सामान्य बाइक छ, दुई सुटकेस, अनि यो चाहिँ ल्याएर चाहिँ योबाट फोटो सेसनहरू बबाल हान्नुपर्छ, भिडियो पनि दामी हान्नुपर्छ बुझ भाइ। अब यसबाट खतरा हान्नुपर्छ।
परेन।
ल क्यामेरा के अरे, ल ए ड्रोन छ होला नि हामीसँग, भाइसँग ड्रोन स्रोन सबै छ क्या।
उड्दिने हो क्या, उड्दिने क्या। छ छ छ।
अब म हजुरहरूलाई भिडियो बनाउँदाखेरि देखाउँछु नि, भाइले ड्रोन सही उडाउँछ अनि म खिचेर देखाउँछु। सामान त्यहाँबाट झिकाएन गाडीबाट, अब एकछिन झिक्ने हो टक्क। मुकुन्देको पनि अब 3 महिना बिदामा आएको थियो, उसको पनि जाने बेला भएछ।
अब
अब त्यो आज तेरो लास्ट दिन भने आज भोलिको भोलि उठ्छ अरे भाइ। सबजना भाइहरू पालै पिलो आउने अनि उड्ने क्या के अरे अँ भोलि उठ्छ अरे।
ऊ आजको मात्र पाउना, ऊ आजको मात्र पाउना,
सफल भाइ पनि आएको थियो, त्यो भाइको भाइ पनि आएको थियो, ऊ चाहिँ हिजो उड्यो, अब ऊ चाहिँ भोलि उठ्छ अरे।
भोलिबाट फेरि आउनु।
अब बिएक भाइ पनि 1-1.5 महिनापछि उठ्छ, त्यसपछि 1-1.5 महिनापछि उठ्छ,
एक डेढ महिना, एक हप्ता एक हप्ता।
खोल्नुपर्छ उडिसक्छ फेरि।
एक हप्ता अरे, एक हप्ता अरे। लगेज पनि ठ्याक्कै आयो। कतिवटा लगेज बोकेर आयो होला यसले। लगेज कतिवटा बोकेर आयो? दुइटा?
दुईटा अनि एउटा अर्को छ।
ए अर्को पनि छ। किन यत्रो ल्यायो बा, झोलाभित्र के छ भन्ने एउटा हुन्छ, झोलाभित्र के छ?
ए छ
ल ल
रुममा ओइ सन्देश माथि।
माथि लाग्छ माथि। बिएक भाइले अर्को पनि ल्याउँदैछ अरे सानो सामान चाहिँ के के छ खोइ थाहा छैन। बाक्साहरू चाहिँ धेरै छ फेरि यसको समस्या। अस्ति पालि त चक्लेट वाइल बोकेर आएको थियो भने यसपालि त भान्जाले नै खान्छ चक्लेट होइन, यसले चक्लेट ल्याएको ल्याएन। ल ठ्याक्कै अर्को सुसु त्यस्तै ल्याउँदैछ। ओए भाइ झोलाभित्र के छ? ए ल त्यो दुइटा क्यामेराको मात्रै सामान रे, क्यामेराहरू यति युज गर्छ यसले। लिएर लिएर। ए यो चाहिँ क्यामेराको सामान मात्रै हो? आमा किन ल्याइस यत्रो भन्छ त।
फिल्म बनाउने हो नि त।
ए ल फिल्म बनाउनु भन्छ, यो रुममा मिलेर फिल्म बनाउनु पर्छ। को राख्ने हिरो नि?
हिरो हिरो त फिक्स भइसक्यो है।
हिरो त मै हो अब भन्ने हुन्छ।
चाहिँ हिरो नि हेरौँ।
ल ल ल ल सक्ट हुनु भएन क्या टिममा पनि, विवेक हो त्यो।
अँ हो, म विवेकै हो।
सन्देश जस्तो लाग्यो तपाईँलाई।
सबैजना सक्ट भएर क्या, विवेक हो रे, विवेकै हो रे,
म विवेकै हो। सन्चै हुनुहुन्छ? अँ अघि भर्खर आएको।
सक्ट हुनु भएर क्या। सबजना देखेपछि सक्ट त्यतिकै हुन्छ होइन, कति पछि नदेखा मान्छेलाई अहिले देखेपछि त सक्ट जो नि हुन्छ नि।
ए होइन, म यतिकै आइदिएको क्या, कसैलाई पनि थाहा छैन।
ल अब म हजुर अहिले भेट्छु।
अँ अघि भर्खर आएको।
The next day. आज अर्को दिनको सुरुवात भइसक्यो अनि हाम्रो आज दिवाली हो। दाइ ढक्क पूजा भाइ क्यामेरा बोकिरहेछ, हाम्रो टोलको सिजन मान्या भाइ भिडियोहरू पनि खतरा गर्छ। अनि माथि गएर यसो आज दिवाली छ नि त, दिवालीको अनि सब भिडियोहरू खिच्नुपर्ने भन्दा भाइ ठ्याक्कै टाइममै आइपुग्यो क्या फेरि। ल
कत्रो उकालो रहेछ है,
दिवाली आज थियो, ठ्याक्कै भाइ हिजो आइपुगेको थियो।
यत्रो थिएन भने उकालो
त्यो हामी उहाँ माथि पुग्नुपर्छ। बिहेको भाइलाई यति जाऊ हिँडेर उकालो भएर जहिले गाडीमा हिँड्दा बानी हिँड्ने बानी छैन, अनि त्यस भएर
कि, तर यस्तो उकालो जस्तो त लागेन मलाई।
यदि छोड्यो भने हिँड्ने बानी हुनुपर्छ क्या।
हिँड्ने बानी छ तर उकालो
अब गएर दाइहरू केटाहरूलाई पनि माथि भेटिन्छ अनि कुराहरू पनि लग। चढेको मेरो भाइ यस्तो थाक्यो कि होइन, कुरै छोडिदिनु क्या। त्यो भएर जिन्दगीमा एक्सर्साइज गर्नु मैले भनेको। ल
त्यसै होइन, हिँड्ने बानी त छ तर यस्तो उकालो चढ्ने त
ऊ सिधा हिँड्न बानी उकाल्छ नि त। ल
गाह्रो हिँड्ने होइन त, यस्तो उकालो चढ्ने यस्तो गाह्रो छ।
ठ्याक्कै आइपुग्यौँ हामी। अनि हाम्रो मन्दिर चाहिँ उता माथि छ।
पैदल आएर होइन, हिँड्ने चाहिँ पहिले
अनि ठ्याक्कै माथि पूजासुजा गरेपछि चाहिँ बिहानदेखि के पनि खानु हुँदैन, अनि यही बनाउनुहुन्छ फ्रेस, अनि यही खाने हो। ल अब माथि गएर पहिला पूजा गर्नुपर्छ, अनि त्यसपछि ल दाइहरू हुनुहुँदो रहेछ। मन्दिर चाहिँ हाम्रो उता माथि छ।
माथि जान्छु। पूजा फेरि अलिकति ढिला हुन्छ क्या, पहिला सबैजना आउनु पऱ्यो नि त पूजा गर्नको लागि। अनि त्यस भएर एकछिन कुर्छौँ अनि पूजा हुन्छ। ल हेर्नु वनको जङ्गलमा, जङ्गलको बिचमा हो क्या फेरि हाम्रो मन्दिर नि। ल हाम्रो कुल भगवान्
हाल्दैन, हालिदिएँ तपाईँको उद्देश्य पुरै गर्ने ल।
हाम्रो पूजा हुन्छ। 11 बजी सुरु हुन्छ अरे पूजा चाहिँ, मान्छे आएको छैन नि सबैजना। अनि त्यस भएर ल विवेक भाइले खिच्छ अहिले, हाम्रो काका अनि हाम्रो गुरुबा। ल अब एकछिन हुन्छ अरे हाम्रो भतिज कहाँ गयो काका?
खोइ ऊ पारी होला
ए उहाँ आज केटा चाहिँ उहाँ बसिरहेको रहेछ।
ज्वाला देखिन। अर्कोले जम्मू ल्याएछ, जर्मनी
एकदम जर्मन सेफर्ड होइन।
जाउँ त पारी जाउँ नन्तेरी बेला।
अब जाने हो, अब केटाहरू उहाँ बसेर जान्छ, एकछिन उता जान्छौँ। ल अब हिँड्दैछौँ हामी।
कल्चर त धेरै काम्दै काम्दै उहाँ गोली बोकेर आउँथ्यो त्यो।
त्यही भएन पहिला पहिला कस्तो हुन्थ्यो, अहिले त्यस्तो नहुने रहेछ यहाँ।
काम पर्दैन म काम त
पहिला सुरु सबजना काम्नु हुन्थ्यो दुई तिनजना हाम्रो काकाहरू, अनि अहिले त अब चेन्ज भइसकेपछि त्यही हो। बाटो हेर्नु कति चिप्लो छ। मैले खिच्नै पर्दैन, मेरो भाइले सबै अब ड्रोन उडाउनु लगाइरहेको।
खेलाउन दिन्छु, पढ्न दिन्छु, लाउन पनि दिन्छु, तर नचाहिने कुरालाई
ल त्यहाँ भ्यू बवाल देखिरहेको क्या हिमाल, त्यस भएर।
मैले आफूले जति
ल अस्ति मैले हजुरलाई राम्रो देखाएको थिइनँ, अहिले चाहिँ उज्यालो भएको भएर थोरै सेतो देखिरहेको छ नि त डाँडाको बिचमा, त्यही हो हिमाल।
छोरीहरूलाई पनि मैले कुनै दिन रुन दिँदिनँ।
अब यहाँ सबैजनासँग एकछिन कुरा गरिन्छ, भाइले ड्रोन उडाउँदैछ। ल अब
किने पो बाइक
ड्रोन सट हान्नुपर्छ बवाल।
मैले सकेसम्म मैले 10,000 त्यो
भाइले एक ब्यागै क्यामेराको सामान एक ब्यागै क्या उसको। भाइ किन यत्रो ब्याग लिन दाइ, क्यामेरा के छ एउटा ब्याग त अरे।
महिनाको 10,000 त्यो बाइक साइक मिल्दैन बाबु।
परेन होइन,
पऱ्यो पऱ्यो। ल
त्यति यो कुरा चाहिँ मलाई प्रेस नगर, मिल्दै मिल्दैन, मिल्दैन।
अँ मिल्दै मिल्दैन। ल गाइस ठ्याक्कै ड्रोन उडाइरहेको, मन्दिरको पनि ड्रोन सट लिनु पऱ्यो भने भाइले।
30,000 त आउँछ म र
ल खोइ कहाँ छ? ए उहाँ माथि छ।
मैले 2,20,000को ब्रान्डमा भेटाएको थिएँ
हिमालतिर खिच्नु होइन एकछिन।
ल बढी घाम त्यसले देखाएको छैन नि,
मैले, राम्रै रहेछ पिकअप, मैले आफैले चलाएर हेरेको।
अँ
अब त्यो ल्याएर ल्याइदिउँ नि, त्यहाँ ठुलो बनाउँछ भनेर डराएर बसेको थिएँ, फेरि यसरी बुत्ता दियो दियो
बढी घाम देखिया छैन क्या। हिमालको एउटा बल हान्न त त्यो हिमाल खतरा देखिरहेको क्या, सेतो देखिरहेको छ। ओए आइज काकाको जर्मन सेफर्ड। ल ठ्याक्कै काकासँग बसेको, काकाले जे भने त्यही मान्छे क्या, बच्चैदेखि सँगै बसेको नि त, जे भने त्यही मान्छेले।
गाउँै यो माथि च्यान्नाडादेखिको लिएर फाट्दै है।
ल
छोरो माथि च्यान्नाडादेखिको त्यो देवधान पारीको देखिको लत्तै उडिसक्यो, पारी पुगिसक्यो।
हाम्रो कुलदेवता कता पुग्यो
ड्रोन यसको कहाँ कतिसम्मको छ त्यति चाँडो आउँछ।
अहिले? हेरेर खिच्दैछ ठ्याक्कै, मैले देखिनँ कता गयो खोइ
उहाँ उतातिर चारतिर नठोकाए।
अङ्कल अनि केटाहरू ढक्क। ल जय हाम्रो कुल पूजामा ल सबैजना जय राधे। ल ठ्याक्कै सक्यो, चरो हाल्नु भन्थ्यो, चरो सरो हाल्यो ठ्याक्कै सक्यो। अब खानलाई ठिक्क हुन्छ, नत्र खानु मिल्थेन क्या, अब चाहिँ खानु मिल्छ। ल टक्क सबैजना हुनुहुन्छ नि, कतिजना हुनुहुन्छ। अब मुनि गएर टक्क आएर तयार गरेर पाकिन्छ, अब खानुपर्छ।
कसले यसले चप्पल भयो यहाँ हाम्रो बहिनीले जस्तो लगाइरहेको मैले
पूजा पनि ठ्याक्कै गऱ्यो, टिका लगाएर हेर्नु मैले। हाम्रो पूजा सुजा पनि ठ्याक्कै सक्यो, गुरुबा यता हुनुहुन्छ, सबजना खान तल गएका छन्। अब ठ्याक्कै पूजा सक्यो, अब टक्क तल जाने। उनीहरू उहाँ गएर घाम ताप्नु पऱ्यो अरे। यहाँ जाडो खतरा छ क्या, यहाँ मैले हेर्नु कस्तो खतरा लाग्छ, रुखहरू भएर होला खतरा चिसो छ क्या, आज घाम पनि लाग्दैन झन्। अनि यहाँ चाहिँ टक्क भाइले
डाङ्ग्री घटना घटे पनि सबैले गरेर चाहिँ गोठमा बाँध्दाखेरि भोलिपल्ट बिहान जस्ता तस्तै भयो है।
उहाँले भन्दै हुनुहुन्छ,
भगवान्को सब छैन नभए त्यस्तो हुँदैन थियो होइन। फेरि पनि बनाएपछि अनि त्यसपछि मूर्ति बनाएर है त्यो घटना घटेपछि हामीले फेरि मन्दिर बनायौँ।
भाइले ठ्याक्कै खिच्दैछ क्या के के भएको हो भनेर।
मन्दिर बनाएर हामीले त्यसपछि ढुङ्गाको गाह्रो लाएर प्लेन पाता हालेर बनायौँ। अनि पछि फेरि हाम्रो आफ्नै दाजुभाइहरू आफ्नो परिवार सबैजना भएर होइन यो पाताहरू अब
ल गाइस अब भोक पनि लाग्यो, अब तल गएर टक्क खाइन्छ, पाकेको छैन जस्तो अहिलेसम्म। अब एकछिन टाइम कुरेर अनि टक्क खानुपर्छ। बाटो भेट चिप्लो छ क्या समस्या, के झरेको ठ्याक्कै रेडी भइरहेको छ। ल सबैजना खाँदै हुनुहुन्छ, म पनि ढक्क एकैछिन खान्छु। ल यता पनि गर्दै हुनुहुन्छ होइन, यहाँ क्या बस्न आयो क्या, बाबालाई खाइन्छ।
लाग्दैन।
हाम्रोमा त पुलो हो क्या फेरि। ल पुलो हेर्छ नि त्यहाँ कति छ। ल पुलो यति खाइन्छ ल हामी, यति मान्छे पनि धेरै छ नि त, त्यही भएर पापड सबै।
यो पुलाउ छोप्ने भाने भएन भाइ।
ल त गाइस हाम्रो ठ्याक्कै दिवाली पनि सक्यो, बल्ल खायौँ अनि आनन्द टन्न भयो। अनि ल केटाहरू चाहिँ यतापट्टि विवेक भाइले क्यामेरा, विवेक भाइ होइन ए दाइले चाहिँ बाइक क्या भाइको बाइक होइन, जस राइड गरेर ल हजुर अँ राइडर के अरे दाइको घर चाहिँ ढक्क बन्दैछ ल। अब यति मात्र बाइक छ। ढक्क एकछिन फुटसल खेल्न जाने भन्थ्यो केटालाई, फुटसल खेल्नको लागि टक्क जानुपर्छ। भाइको बाइक चाहिँ यस्तो छ ल बबाल,
त्यो अलिकति अप डाउन साइड भएको भएर चाहिँ गाह्रो लाग्छ।
ए विवेक भाइ आऊ जाउँ।
एकछिन दामी छ बाइक चाहिँ।
सब दुब्लो दुब्लो खानु भिडियो मात्र होला ग्याङ दुब्लो, भिडियो मात्र होला ग्याङ दुब्लो भने हेर्दाखेरि लुक्समा बाइक लुक्समा
के अरे कान्छा अब टक्क जाने, हामी चाहिँ उता माथि गएर आएको भर्खर दिवाली मनाउने ठाउँ।
योभन्दा मेरो हाइट बढी 98 केजी छु, यो जम्मा 76 केजी छ।
ल त गाइस हामी ठ्याक्कै फुटसल हेर्न पनि आयौँ, केटाहरू खेल्दैछन्, म र विवेक भाइ अनि लच्छु अनि आदित्य भाइ चाहिँ ढक्क हेर्नलाई बसिरहेको थियौँ। अब विवेक भाइको घर जाउँ भन्नु भन्ला, त्यो भएर हामी चाहिँ घर हिँडिदिनु लाग्यो। केटाहरू चाहिँ ढक्क खेल्ला ल फुटसल। ओ डेभिड हान हान बाबु हान। यहाँको फेरि हाम्रो मेन खेलाडी नै डेभिड हो क्या, खतरा थलाउँछ नि फेरि उसले। ल येल्लो कलरको लगाइरहेको छ जर्सी होइन, हान ए बले पाएन त्यसले।
डेभिड दाई।
डेभिड दाइलेमा कानै सुने छैन बल खेल्दा खेल्दा अनि। ल अब हामी चाहिँ ढक्क हिँड्ला, म हजुरलाई अब घर गएर भेट्छु है। ठ्याक्कै पिकनिक चाहिँ माथि दिवाली मनाएर चाहिँ ठ्याक्कै फुटसल खेल्न गएको थिएँ, केटाहरू फुटसल खेल्न जाऊँ भन्नुभयो त फुटसल खेल्न गएको। म र विवेक भाइ चाहिँ खेलेनौँ, त्यसपछि विवेक भाइले चाहिँ घर फर्क्यौँ, लास्ट जाडो भयो भनेर भन्यो, अनि हामी घर फर्क्यो कि टिका अहिलेसम्म छ हेर्नु न। अब ठ्याक्कै आज दिवालीको बेला घरमा चाहिँ खानासाना पनि बनाउनु हुँदैन क्या, अनि त्यस भएर आज ती माथि जति खाएको थिएँ त्यतिमै चित्त बुझाएर टक्क सुत्नुपर्छ। ओके गाइज, हस् त, गुड नाइट।